Hello guys, welcome back to my YouTube channel. तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि सन्चै छु। आज चाहिँ गुरु पूर्णिमा, गुरु पूर्णिमाको सम्पूर्ण गुरुहरू, गुरुवर्गहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै शुभकामना। आज चाहिँ म अनि मेरो साथीहरू सबैजना चाहिँ मिलेर चाहिँ गुरुलाई चाहिँ है खाइ नदिएर चाहिँ हामी चाहिँ केक लगेर जाँदैछौँ। आशा छ आज रमाइलो नै हुन्छ हैन। हामी चाहिँ अहिले चाहिँ अब कलेज चाहिँ जान नपाए पनि हामी चाहिँ next level education centre Hong Kong बजार पछाडिपट्टि छ है, त्यहाँ चाहिँ हामी गइरहेका छौँ। सबै साथीहरू मिलेर चाहिँ हामी चाहिँ आज चाहिँ गुरु पूर्णिमा मनाउने मा छौँ। ल
बाँकी उतै भेटौँला।
हस् हुन्छ, के कस्तो हुन्छ, कतिको रमाइलो हुन्छ हामी तपाईँलाई प्रत्यक्ष देखाउने नै छौँ। ल हस्।
आज
फाइनली गाइस हामी चाहिँ गइरहेछौँ क्लासमा।
दौड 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 दौड, खुसको यता लुकेर जानु तिमी दुइटा।
बवाल खालको हामीले सरप्राइज दिइसकेका छौँ। अब एकछिनमा कति बवाल हुन्छ।
ल गाइस, प्लान चाहिँ सक्सेसफुल भएको छ। दारी भयो।
कस्तो लाग्छ?
दारी तपाईँले काम
बनाएको छु मैले।
फोकस।
सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ए ओठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना। शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना, सहर तिमी बिना। कहाँ छ र जिन्दगीको भर तिमी बिना।
गुरु पूर्णिमा दिनको अवसरमा मैले गुरुहरूको सम्मान स्वरूप सानो केही आफ्नो मनमा लागेका भावनाहरू पोख्दैछु। मैले जस्तो गुरु पूर्णिमा, गुरुको महत्त्व हाम्रो जीवनमा कति छ, के छ, गुरुहरूले हाम्रो लागि कति योगदान दिनुहुन्छ र गुरुहरूले हाम्रो लागि, हाम्रो भविष्यको लागि के कस्तो सोचिरहनु भएको छ, के कस्तो भावहरू हामीमाथि प्रकट गर्नुहुन्छ, त्यसलाई समेटेर सानो केही एउटा आफ्नो लेख जस्तो तयार गरेको छु। म यसलाई सरसर्ती पढेर सुनाउँछु, तपाईँहरू यसो ध्यान दिएर सुन्नुहोला। म अहिले एउटा सानो लेखेको छु। आज यो पवित्र दिन गुरुजनप्रति श्रद्धा, समर्पण र कृतज्ञता व्यक्त गर्ने महान अवसर हो। गुरु भनेको केवल ज्ञान दिने पात्र मात्र होइन, उहाँ त जीवनको अन्धकारको प्रकाश देखाउने दीप हुनुहुन्छ। हाम्रो चित्त, चेतना र चरित्र निर्माण गर्ने अद्वितीय मूर्ति हुनुहुन्छ। गुरुले देखाउनु भएको मार्गले मात्र होइन, उहाँको मौनता, अनुशासन र प्रेमले पनि हामीलाई जीवन बाँच्ने तरिका सिकाउँछ। गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरु नमः।
आजको दिनमा हरेक गुरुलाई शतश नमन गर्दै उहाँहरूको आशीर्वादले हाम्रो जीवनमा सधैँ उज्यालो रहोस् भन्ने कामना गर्दछु। ज्ञानको दीप जलाउने, अज्ञानको छाया हटाउने, जीवनको बाटो देखाउने, सहनशीलता बढाउने गुरु छन् जीवनका आधार, सत्कर्मको उचाइ चढाउने, शब्दले व्याख्या गर्न नसकिने त्यो कृपा सधैँभरि बसाउने सम्पूर्ण गुरुहरूलाई गुरु पूर्णिमाको हार्दिक शुभकामना।
नाता टुट्यो पराई भइगयो भइगयो, हा एउटा नाता मनमा चाहिँ रहिरह्यो, एउटा नाता मनमा चाहिँ रहिरह्यो। कहाँ थियो फुलकी फुल थुङ्गे रानी, पुतली झैँ नानारङ्गी है, पुतली झैँ नानारङ्गी, कटकै मन खानी, कटकै मन खानी लै लै, कटकै मन खानी, मलाई यसै लानी लै लै, मलाई यसै लानी हो। धोको भयो यो जेठको।
यो दीक्षा प्रमुख कति स्पिड अहिले भने क्या हातमा कस्ता सरका काम यार। एउटा कति माथि हो, कति माथि हो, मोबाइलमै देखिन्न। विद्यार्थी पनि देखायो नि यार, अगाडि गराउनु दियो पनि।
ल म यो अहिले हाम्रो कार्यक्रम चाहिँ सकिसकेको छ है।
मसँग गन्छ मसँग बच्चा छोरा जन्मिन्छ जिन्दगी बन्छ चिलाउने।
हो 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 है। ल जेसुकै भन्यो हाम्रो काले भाइले एकदम सही भन्यो होइन। यहाँ हाम्रो साथी चाहिँ नाचिरहेछन् होइन, दीक्षा गरेर। अनि यहाँ अब भयो, अब पढाइ हुन्छ एकछिनमा, पढ्नुपर्छ। मेरो खानदान नै सेतो नानु, कति गोरो देखाएको छ अरे कि म कालो मान्छे होइन भने मैले मेरो खानदान नै गोरो। ल साथीको डान्स भ्यागुते डान्स भन्छ यसलाई चाहिँ होइन। यो भर्खर भर्खर नेपालमा चाहिँ पहिलोचोटि भित्रिएको हो। यो चाहिँ भ्यागुते डान्स भन्छ यसलाई चाहिँ होइन। साथीले जुन गरिरहनु भयो त्यो भ्यागुते डान्स हो होइन। तपाईँलाई पनि आउँछ भ्यागुते डान्स? ए उहाँलाई मात्रै आउने होइन भ्यागुते डान्स अनि डकी डान्स होइन सबै, अनि चियर डान्स। अनि हाम्रो उहाँ दाइले चाहिँ चियर डान्स पनि गर्नुहुन्छ होइन। बब्बाल छोडिदिनुहोस् न, उहाँको चियर डान्स पनि बब्बाल हुन्छ होइन। चियर डान्स ल ल ल चियर डान्स होइन, उहाँ बब्बाल हुन्छ काले दाइ हो हाम्रो होइन। तपाईँहरू प्रत्यक्ष रूपमा फेरि राम्रोसँग होइन देखाउन चाहे दाइ चियर डान्स गरिदिनु नि। ल उहाँको हाम्रो चियर डान्स गर्ने होला, फेरि राम्रोसँग चियर डान्स देखाइदिनु न। यस्तो ए ल ल ल बवाल चियर डान्स बवाल हानिदिनु भयो होइन। म उहाँको कलालाई चाहिँ सम्मान गर्न चाहेँ होइन। उहाँलाई यत्रो राम्रो कला आउँदो रहेछ, तर यो कला चाहिँ उहाँले बाहिर होइन सबैको माझ चाहिँ देखाउन पाउनु भयो भने अझै राम्रो हुन्छ होइन। तर उहाँको कलालाई चाहिँ हामीले सम्मान चाहिँ गर्नुपर्छ होइन। ल उहाँको कलालाई पनि हामीले सम्मान गर्नु पर्यो। ल ल
कोही कोही साथीहरू भित्र पढ्दैछन् भनेर पनि भनिहाल्छ।
ल ल यति गर्दै आजको हाम्रो कार्यक्रमहरू सबै रमाइलोपनहरू चाहिँ समाप्त भएको छ। फेरि पनि म तपाईँको माझ चाहिँ आउनेछु, माया देखाइदिनु होला। ल हस्।